चाहिँ हो बाबुल बहराइन। आज चाहिँ म एकछिन बाहिर निस्केको, धेरै टाइम पनि भयो नि त भिडियो नबनाएको पनि, त्यही भएर हेर्दै हेर्दै हिँडौँ भनेर हजुरहरूलाई पनि देखाइदिउँ भनेर यहीँको नजारा। हे भगवान्, डराएँ म। यहाँ फेरि अन्सुले फोन गरिरहेछ, के चाहियो भनेर क्या, जसङ्ग भएर। मान्छे गाडी आइपुगिसक्यो अरे, म चाहिँ भिडियो बनाउँदै लेट भयो क्या। धेरै दिन भयो नि त भिडियो नबनाएको, त्यही भएर आज भिडियो बनाऊँ भन्ने इच्छा जागेर बनाउन थालेको हो। तर हेरौँ कतिसम्म हुन्छ, 1, 2, 3 मिनट। एकजना चिनेको मान्छे भेट्यो कि यहाँ पछाडिबाट सुस्मिता भन्दै रहेछ। म त भिडियो बनायो भनेर कराउनलाई हो कि भनेर डराइरहेको, चिनेको मान्छे चाहिँ रहेछ साथीहरू। यस्तो गर्मीमा पनि मान्छेहरू कति बस्छन् नि बाहिर। खै त गाडीवाला मान्छे यतै बस्छु भन्थ्यो, देख्दिनँ त। यहाँ भिडियो बनाउँदै हिँडेको त।
मारिदिन्छु आज लेट भए भिडियो बनाउँदै हिँडेर।
के भएको रे?
लेट भए कता भिडियो।
बल्ल बल्ल भेटेँ यहाँ ड्राइभर सरलाई। सर भनेर मान्छेहरू तर्सेला नि भनेर कि। कति भइसक्यो नि त भिडियो नहालेको, त्यही भएर यसो भिडियो बनाऊ एक दुईवटा भनेर सोचेर आफ्नो ड्युटी गर्ने ठाउँमा आइपुग्यो। ड्युटी गर्न जाने हो कि घुम्न जाने हो? म चिन्दिनँ है बाबु बाटो, अब तिमी झन् ड्राइभर हो।
अब तपाईँ चाहिँ लोकेसन हेर्ने म्यापमा होइन, जहाँ जान पनि।
खोइ मोबाइल अन तिमी चलाउने?
तपाईँ चाहिँ अनि उ गर्ने, आइफोनमा उतो नखोलेर आज ऋण खोजेर त्यति फोन किने।
के खोल्दैन?
मेरो त्यो लोकेसनै खुल्दैन नि आइफोनमा।
खुल्दैन, मेरो पनि खुल्दैन नि।
है?
किन हो?
हाम्रो दिदीको चाहिँ खुल्छ यार, फेरि किन होला है?
ए साथीहरू, फोन किन्नु पर्यो पैसा नभए बेलामा। अब लोकेसन हेर्नलाई फोन किन्नुपर्ने भयो साथीहरू। अब यस्तो छ। ल साथीहरू, आजको बहराइन घुमाइ, घुमाइ त के भनौँ, हामी खासै हस्पिटल गइरहेको हो। हाम्रो साथी बिरामी छ नि त, अस्ति आगो लागेको ठाउँमा बिरामी भएको छ ऊ, उसलाई हस्पिटल राखिरहेको छ। 10 दिन भयो कि दिन भएन बाबु?
10 दिन।
10 दिन जति भयो। त्यही भएर हामी उता भेटेर आएको। अब त्यहाँ हस्पिटलमा भिडियो बनाउने कुरा पनि हुँदैन, अब उसलाई गाह्रो पनि भइरहेछ। तर जे होस् पहिलाभन्दा अझै राम्रो भएको छ अरे भनिरहेछ डक्टरले, त्यहाँ बस्ने मान्छेले चाहिँ। त्यही भएर अनि हामी चाहिँ आज
एउटा सर्जरी भयो, एउटा क्रिटिकल सर्जरी थियो त्यो भयो, अब एउटा नर्मल सर्जरी छ, त्यो पनि आफ्टर 2-3 डेजको बाद हुन्छ, अनि त्यसपछि चाहिँ ठिक हुन्छ गाइस,
हुन बाँकी छ अरे। अनि ठिक हुन्छ। अनि अब हामी चाहिँ फर्केको, म चाहिँ अब ड्युटी हिँडेको हो। अनि कान्छी चाहिँ रफा त के हिँड्नु हो, रोम हिँडेको।
म चाहिँ रफा हिँडेको, म रातभरि हिँडेँ,
ऊ चाहिँ रोम हिँडेको दिनभरि, आज छुट्टी उसको, त्यही भएर आज छुट्टीमा दिनभरि घरमा सुतेर सुतेर ऊ चाहिँ अब बल्ल निस्केको हो।
बोरिङ फिल भएर क्या।
अनि खास त हामी त्यत्तिकै टाइम पासको लागि त हिँड्यो होइन, हस्पिटल जानको लागि हिँडेको थियौँ। यस्तै हो साथीहरू, अब आजको लागि भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, राम्रो लागेको छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। एक दुईवटा कमेन्ट छोड्न पनि नबिर्सिनु होला। अब फेरि नेक्स्ट भिडियोमा फेरि दुईजना नै दिउँसोमा घुमेको पनि देखाउला।
ओके, मेबी टुमोरो, मेरो टुमोरो हाफ डे हो नि त, जतिखेर नि भेनालाई लाइनमा राखेर सुत्ने, फोन गरेर बिजी हुने।
अब कुनै दिन टाइम भयो मिल्यो भने। केही भन्न चाहन्छौ मेरो च्यानललाई? ए अँ,
कम्प्लेन गाइज, कम्प्लेन।
यो चाहिँ भेनालाई हो।
टिकटक बनाउनु जाने भनेर सल्लाह गर अघिल्लो दिन, भोलिपल्ट त फोन गर, जतिखेर नि बुढोसँग लाइनमै सुत्ने रहेछ क्या। ए भगवान्, उठेर फोन गर, फोनै बिजी।
ए यस्तो छ, कम्प्लेन हो यो चाहिँ। अब भोलि टाइम मिल्यो भने।
मिलाउने हो, मिल्यो भने होइन, मिलायो भने चाहिँ भोलि सायद बाहिर घुमिन्छ होला। सायद टिकटक भिडियोहरू पनि नयाँ आउँछ होला, युट्युबमा पनि नयाँ भिडियो आउँछ होला। अनि के भन्दैनौ मेरो च्यानललाई?
सबैले सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु। बाँचुन्जेल मरिलानु के छ र, एक दोस्राको साथी बन्ने हो, एक दोस्राले सपोर्ट गर्ने हो, के हो त्यति हो। Thank you.
अनि ऊ गाडी पनि चलाइरहेछ, ऊ पनि छिटै च्यानल खोल्छ अब।
म पनि छिट्टै युट्युब च्यानल खोलेर चाहिँ यहाँ आउने प्रोग्रामहरू अनि के हो रे त्यो
अब भ्लगहरू थोरै थोरै केही यहाँको आफ्नो जीवनमा अब लाइफमा डेली लाइफ कसरी गुज्रिरहेको छ हामी परदेशमा बस्ने मान्छेको, जे होस् घरमा घरको फ्यामिलीहरूले पनि यसो देख्न पाइन्छ नि त हामी कसरी बसिरहेको छौँ यहाँ भनेर।
अलिकति सिक्नु छ, ट्रेनिङ गर्नु छ।
त्यही भएर पनि हो साथीहरू। ल आजको लागि यति नै, बाई बाई।